यस कार्यक्रमका अध्यक्ष तथा स्टार युथ क्लबका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि थुलुङ दुधकोशी गाउँपालिकाका श्रद्धेय उपाध्यक्षज्यू, कार्यक्रममा उपस्थित थुलुङ दुधकोशी गाउँपालिकाका कार्यपालिका सदस्य बुद्धिराज राईज्यू, स्टार युथ क्लबका सल्लाहकार, समाजसेवी, बुद्धिजीवी, स्थानीय नेतृत्व लालबहादुर बस्नेतज्यू, स्टार युथ क्लबका सबै पदाधिकारी ज्यूहरू, विशेष गरी यो महत्त्वपूर्ण कार्यक्रममा प्रशिक्षण दिन आउनुभएका आरएनए 16 का सम्पूर्ण प्रशिक्षार्थी टिमहरू, समन्वय गर्नुहुने हाम्रो लाक्पाजी, सबैलाई यस कार्यक्रममा म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा अघि भनिए जस्तै मुलुक अहिले विषम परिस्थितिमा छ। सबैभन्दा ठुलो कुरो मान्छे बाँच्नु हुँदो रहेछ। प्रगति, उन्नति, विकास निर्माण त्यसपछि दोस्रो कुरा हुँदो रहेछ। अहिले केन्द्रीय सरकारहरूको नाटक हामीले हेरि नै रहेका छौँ। यो देशमा राज्य पुनर्संरचना भइसकेपछि तीन तहका सरकारहरू बनेका छन्। तीन तहका सरकार मध्येमा जनताको सबैभन्दा नजिक, जनताले हात दिँदामाखेरि भेट्टाउने सरकार, जनता रुँदा रुनुपर्ने, जनता खुसी हुँदा नाच्नुपर्ने स्थानीय सरकार हामी आफ्ना नागरिकलाई कसरी सुरक्षित बनाउने भन्ने विषयमा रात दिन सोचिरहेका छौँ र सीमित स्रोत र साधनको भरपुर उपयोग गरेर हामी आफ्नो काम गरिरहेका छौँ। मलाई कहिलेकाहीँ म सोच्ने गर्दछु, यो विषम परिस्थितिमा, यो राष्ट्रिय सङ्कटमा यदि स्थानीय तह नबनेको हुन्थ्यो भने यो मुलुकले यो स्वास्थ्य सङ्कटलाई थाम्न सक्दैन थियो होला। विकसित देशहरू जसको स्वास्थ्य सिस्टम असाध्यै राम्रो छ, संरचनाहरू असाध्यै राम्रा बनेका छन्, स्वास्थ्य जनशक्ति पर्याप्त मात्रामा छ। विकसित देश युरोप अमेरिकाहरू त झन्डै झन्डै ध्वस्त हुने अवस्थामा धन्न स्थानीय सरकारले यो नेपाल असफल हुनबाट बचाएको छ जस्तो अनुभूति मैले गरेको छु। थुलुङ दुधकोशी गाउँपालिकालाई हामी यो 753वटा स्थानीय तहमा सबैभन्दा अग्र स्थानमा राखेर नेपालकै पहिलो स्थानीय सरकार बनाउने अभियानमा छौँ। भलै अघि मैले भने जस्तै स्थानीय स्रोतहरूको उपलब्धता, राज्यले संविधानले दिएका जुन अधिकारहरू, जुन स्रोतको सुनिश्चितता अझै पनि राम्रो भएको छैन, राम्रो दिएको छैन। संविधानले जति अधिकार दिएको थियो स्थानीय तहलाई, त्यो अधिकारहरू अझै पनि सङ्घीय सरकारले आफ्नो मुठीमा राखेर स्थानीय सरकारलाई हात पाउ बाँध्ने काम अझै पनि गरिरहेको छ। तथापि पनि हामीसँग जे छ त्यसको बेस्ट सदुपयोग गर्ने नीति अनुसार आज थुलुङ दुधकोशी गाउँपालिकाले संविधानले डिक्लेयर गरेको समाजवाद, जहाँ स्वास्थ्य र शिक्षाको निशुल्क व्यवस्थापन हुन्छ, जहाँ आफ्नो नागरिक भोकले मर्नु पर्दैन, जहाँ आफ्नो नागरिकले बेरोजगार हुनु पर्दैन, त्यो परिकल्पनाका साथ आज स्थानीय सरकार थुलुङ दुधकोशी गाउँपालिका अगाडि बढेको छ। तपाईँलाई म भनौँ, यो मुलुकमै पहिलोचोटि जनताको जनसहभागितामा 50 शैय्याको अस्पताल निर्माणको हामी अन्तिम चरणमा पुगेका छौँ। मलाई लाग्दैन अरू कसैले दसौँ करोड रुपैयाँ जनताबाट विकास निर्माणमा हातेमालो गर्न सक्छ।
हामीले मुखली बहुमुखी क्याम्पस सञ्चालन गर्ने भनेर घोषणा गरेको एक महिनामा 1 करोड पैसा उठेको थियो। स्थानीय सरकारले इनिसिएसन गरेको प्रत्येक काममा यहाँ स्थानीय जनताको अभूतपूर्व सहयोग र साथ रहेको छ। आज नेपालको स्वास्थ्य क्षेत्र, स्वास्थ्य संयन्त्र झन्डै झन्डै ध्वस्त छ। तथापि पनि यो थुलुङ दुधकोशी गाउँपालिकामा यो विपदको व्यवस्थापन गर्नको लागि, यो कोभिडलाई परास्त गर्नको लागि, आफ्नो नागरिकको मनोबल उच्च बनाउनको लागि आज 10 शय्याको अस्थायी कोभिड अस्पताल सञ्चालन गरेको छ। हामीले एमबिबिएस डाक्टरको व्यवस्थापन गरेका छौँ, स्टाफ नर्सहरूको व्यवस्थापन गरेका छौँ, अक्सिजन कन्सन्ट्रेटर सहितको बेड बनाएका छौँ हामीले। हामीसँग भेन्टिलेटर छैन, तर त्योभन्दा अरू सबै हामीले व्यवस्थापन गरेका छौँ। आवश्यक औषधिहरू, मेडिकलका चाहिँ इक्विपमेन्टहरू हामीले व्यवस्थापन गरेका छौँ। मैले भनेको छु, हामीसँग जादुको छडी त छैन, तथापि पनि हामी आफ्नो जनताको सुरक्षाको लागि कुनै पनि कसर बाँकी राख्दैनौँ। जनतासँग सरकार सदैव उभिन्छ भनेर भनेका छौँ। हामीले कार्यपालिकाको बैठकबाट हाम्रो क्याबिनेट निर्णय गरेर हामीले चट्ने गाडीदेखि लिएर यो गाउँपालिकाभित्रका परियोजनाहरूमा रहेका एम्बुलेन्सहरूदेखि लिएर अन्य गाडीको व्यवस्थापन गरेर आज निशुल्क यातायातको व्यवस्था यो सरकारले गरेको छ। हामीले कोही नागरिक, हाम्रो नागरिक भोकै हुनु नपरोस् भनेर खाद्य सम्प्रभुताको ग्यारेन्टी यो सरकारले गरेको छ। यहाँ भएका विकास निर्माणहरूमा कुनै पनि अवरोध नआओस् भनेर जिल्लामै हामीले हस्तक्षेप गरेर यहाँका गौरवका आयोजनाहरू सुरक्षाका मिनिमम मापदण्डहरू, अधिकतम मापदण्डहरू प्रयोग गरेर यहाँका निर्माणका कामहरू पनि हामीले रोकेका छैनौँ। जिन्दगी त आखिर चलाउनु नै छ। त्यो हिसाबले यस्तो परिस्थितिमा यो स्टार युथ क्लब वास्तवमा यो आफूलाई भर्खर भर्खर जन्माएर उभिन सक्ने भएर हिँड्न सुरु गर्दैछ। यसको परिकल्पनाकार मध्येमा म पनि एउटा हुँ। यो मुलुकमा जति पनि सामाजिक सङ्घ संस्थाको नाममा संस्थाहरू दर्ता भए, फगत स्वार्थको लागि, व्यक्तिगत र केही सामूहिक स्वार्थको लागि मात्र त्यस्ता संस्थाहरूको चाहिँ उपयोग भए। त्यो सामाजिक स्वार्थ, आर्थिक स्वार्थ र राजनीतिक स्वार्थको रूपमा त्यसलाई उपयोग गरियो। हामी चाहन्छौँ स्टार युथ क्लब सोलुखुम्बु जिल्लामा मानवीय सेवामा, सामाजिक सेवामा, व्यथिति, विसङ्गति, भ्रष्टाचारको विरुद्धमा निर्धारित आफ्नो निर्दिष्ट लक्ष्य प्राप्त गर्नको लागि दह्रो खर उभिनुपर्छ। यो विषम परिस्थितिमा जसरी यो चाहिँ स्टार युथ क्लबले यो कार्यक्रमको फेसिलिटेट गरेको छ, वास्तवमा थुलुङ दुधकोशी स्थानीय सरकार, यो क्लबको अध्यक्ष र इन्टायर टिमलाई हार्दिक आभार र धन्यवाद भन्न चाहन्छु। हामीले सोचेका थियौँ हाम्रो उपस्थिति यो बजारमा, यो सोलुखुम्बु जिल्लामा भव्यताका साथ हामी देखाउँछौँ, विभिन्न सामाजिक कार्यक्रमहरू गर्छौँ, खेलकुदबाट यो पोस्ट कोभिडबाट जसरी युवाहरू डिप्रेसनमा गइरहेका थिए उनीहरूलाई एनर्जाइज गर्छौँ हामी। सङ्गीतबाट त्यो डिप्रेसनलाई हटाउनको लागि हामीले त्यो वातावरण बनाउँछौँ भनेर एउटा कार्यक्रम पनि डिक्लेयर गरेका थियौँ। तथापि यो कोभिडको दोस्रो भेरिएन्ट सहितको चाहिँ जुन प्रकोप बढ्यो त्यसपछि हामीले यो कार्यक्रमलाई रोकेका थियौँ र आज यो समय, परिस्थिति र सन्दर्भ सुहाउँदो कार्यक्रम स्टार युथ क्लबले आयोजना गरेको छ। फेरि भन्नुहोला, मान्छे बचाउनु पो ठुलो कुरो हो त, मरिसकेपछिको त के कुरा भन्नुहोला। थुलुङ दुधकोशी स्थानीय सरकारले आफ्नो नागरिक बचाउनको लागि कुनै पनि कन्जुस्याइ गरेको छैन। हामीले अस्ति मात्र अक्सिजनको स्याचुरेसन घटिसकेपछि विराटनगरको विराट हस्पिटलसँग समन्वय गरेर निशुल्क रूपमा यहाँबाट रेस्क्यु पनि गरेका छौँ र काठमाडौँमा हेलिकप्टरबाट रेस्क्यु पनि गरेका छौँ।
भनिसकेपछि भवितव्य हो, जे पनि हुन सक्छ। अथवा कोभिडले नमरेर अरू नर्मल रोगले पनि मान्छे मर्दैछन्, तर मान्छेलाई सन्देह छ, सन्तास छ, कोभिडले मरेको हो कि त्यो मान्छेलाई छुँदामाखेरि समस्या हुन्छ कि भनेर चाहिँ यहाँ लास बेवारिसे हुनुपर्ने अवस्था पनि सृजना भएको छ, त्यो परिस्थिति सृजना भएको छ। अघि स्वागत मन्तव्यको क्रममा हाम्रो उपाध्यक्ष के अरे कोषाध्यक्षज्यूले भन्नुभयो क्लबको, यो जिल्लाको सदरमुकाम जस्तो ठाउँमा जहाँ सेना, आर्म पुलिस, प्रशासन सबैको केन्द्र छ, त्यस्तो ठाउँमा चाहिँ 24 घन्टाभन्दा बढी गाडीमा चाहिँ लास बेवारिसी हुनुपर्ने स्थिति बनेको थियो। त्यही परिस्थितिलाई हेरेर हामीले यो सोलुखुम्बु जिल्लाको प्रशासनसँगको समन्वयमा यो कार्यक्रम गरेका हौँ। सम्भवतः भोलि सोलु दुधकुण्ड नगरपालिकामा पनि यो कार्यक्रम हुँदैछ। भनिसकेपछि यो महत्त्वपूर्ण कार्यक्रम हो। तपाईँ प्रशिक्षार्थी साथीहरू, यो ट्रेनिङ लिन आउनुभएका साथीहरूलाई मेरो विशेष सुझाव छ, यो वास्तवमा एउटा स्किल पनि हो, जीवन उपयोगी एउटा सिप हो, कला हो। यो प्रशिक्षार्थी साथीहरूले तपाईँहरूलाई दिएको यो सिप तपाईँहरूले सिक्नुहुनेछ र जीवन र व्यवहारमा लागू गर्नुहुनेछ र यसले एउटा मानवीय सेवाभावको काम पनि हुनेछ भन्ने कुराहरू विश्वास हामीले लिएका छौँ। यो विषम परिस्थितिमा, जटिल परिस्थितिमा यो RNA 16 का इन्टायर टिम जोखिम मोलेर यहाँ आइपुग्नु भएको छ। स्थानीय सरकारको प्रमुखको तर्फबाट यहाँहरू सबैलाई म फेरि हार्दिक स्वागत र हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु तपाईँहरूप्रति। र यो आयोजकलाई यो मानवीय सेवामा डटिरहन, जुटिरहन सदैव प्रेरणा मिलिरहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम भव्य सभ्य रूपमा सफल हुन गइरहेको छ, सफल हुन्छ भन्ने विश्वास व्यक्त गर्दै तपाईँहरू सबैलाई हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्दै मेरो आफ्नो विषय टुङ्ग्याउँछु। नमस्कार।